स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज हामी यस बाणगंगा नगरपालिकाभित्र रहेको पिपरा अस्पताल पछिल्लो समयमा आफ्नो सेवा विस्तारलाई अझ बढाएर दुई चारवटा नयाँ कामहरूको सुरुवात गरेको र दैनिक ओपिडीमा आउने बिरामीको सङ्ख्या पनि पहिलाभन्दा धेरै मात्रामा बढेको र सेवाग्राहीहरू पहिलाको तुलनामा अहिले अत्यन्तै सेवाप्रति सन्तुष्टि भएको खबर पाएका थियौँ। त्यही विषयवस्तुलाई वास्तविकता के हो त भनेर पिपरा अस्पताल बाणगंगाको स्वास्थ्य गतिविधि भन्ने शीर्षकमा आज हामी पिपरा अस्पताल बाणगंगाको प्रमुख consultant GP medical superintendent doctor Saraswati भट्टराईलाई अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। आज हामी अस्पतालको प्रमुखसँग अबको आधा घन्टामा अस्पतालको गतिविधिबारे छलफल गर्नेछौँ। सो अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुहुनेछ। सर्वप्रथम त आजको अतिथि consultant GP medical superintendent doctor Saraswati भट्टराईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद बुद्ध आवाज टेलिभिजन अनि बोजा सर तपाईँलाई।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
अत्यन्तै व्यस्तताको बावजुद पनि
हजुर
जति बेला फोन गर्दा पनि अफिस टाइममा ओपिडीमा छु, बिरामीहरूको सङ्ख्या बढेको छ, व्यस्त छु भन्दै गर्दा पनि यो बिहानी बसाइमा टाइम मिलाएर आइदिनु भएको छ।
हजुर, हजुर,
अब आधा घन्टाको बसाइमा प्रश्न उत्तरबाट तपाईँको संस्थामा तपाईँको टिमसँग भएका काम र तपाईँहरूप्रति बिरामीहरूको सन्तुष्टिका कुरा बारेमा हामी छलफल गर्नेछौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ।
हस्, हुन्छ।
सुरुमा हामी पिपरा अस्पताल बाणगंगामा स्वास्थ्य सेवा प्रवाह कसरी भइरहेको छ भन्ने शीर्षकबाट छिरेर सर्वप्रथम त स्वास्थ्य कार्यक्रमको बारेमा छलफल गरौँ न त।
अत्यन्त राम्रो प्रश्न गर्नुभयो बुजरा सर। पिपरा अस्पताल बाणगंगा नगरपालिकाद्वारा सञ्चालित 15 बेडेड अस्पताल हो।
हजुर।
यस अस्पतालमा अहिले हामीले क्लिनिकल र नन क्लिनिकल गरेर एउटा क्युरेटिभ एस्पेक्ट, अर्को चाहिँ प्रिभेन्टिभ एस्पेक्ट गरेर हामीले चाहिँ सेवा विस्तार गरेका छौँ। अब क्लिनिकलमा चाहिँ हाम्रो जनरली चल्ने ओपिडी, त्यसै गरी इमर्जेन्सी, 24 घन्टा ल्याब, 24 घन्टा फार्मेसी, 24 घन्टै हाम्रो प्रसुति सेवा, त्यसै गरी गर्भपतन सेवा होइन, अनि हाम्रा यो पोस्टमर्टम सर्भिस अनि सिएसदेखि लिएर अन्य एउटा बिरामीलाई एउटा अस्पतालमा गएपछि उसका सम्पूर्ण रोगहरू निदान हुने प्रक्रियागत रूपमा हुने क्लिनिकल एस्पेक्टहरू प्र्याक्टिस भइरहेको छ भने अर्को नन क्लिनिकल अथवा प्रिभेन्टिभतिर जनस्वास्थ्यका कार्यक्रमहरू भइरहेका छन्।
हजुर। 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 हजुर।
जनस्वास्थ्यका कार्यक्रमहरूमा चाहिँ हामीले विशेष गरी आमा तथा बच्चाको स्वास्थ्यसँग सम्बन्धित मातृ आमा सुरक्षित आमा सुरक्षा प्रोग्राम अन्तर्गतका 24 घन्टे डेलिभरी सेवा, गर्भपतन सेवा, फ्यामिली प्लानिङ सर्भिसेसहरू दिइरहेका छौँ भने बच्चाको यो पूर्ण खोप मुक्त नगरपालिका घोषणा भएको छ। सो इम्युनाइजेसनको प्रोग्रामहरूमा हाम्रो फिल्ड प्रोग्रामहरू भइरहेको छ, जसमा चाहिँ एउटा सर्भिलेन्स भएर होइन हाम्रा बच्चाहरू कोही के अरे हाम्रो अन्डर 5 इयर्सका बच्चाहरूमा कुनै खोपहरू छुटेको छ कि भनेर फिल्ड प्रोग्राम भएर अहिले भर्खर हाम्रो पूर्ण खोपयुक्त नगरपालिका घोषणा भएको छ। त्यसै गरी पोषणका कार्यक्रमहरू भइरहेको छ। पोषणका कार्यक्रमहरूमा कुपोषित बच्चाहरूको खोजी तलास गरेर हामीले तिनीहरूलाई एउटा स्पेसल ट्रिटमेन्ट गरेर होइन सिरियल्सहरू पाएको छौँ। अब आरयुटिएफ भन्ने थियो पहिला, अहिले चाहिँ हाम्रो सुपर सिरियल भनेर हामीलाई एउटा हाम्रो संस्थाले दिएको छ। त्यसै अनुसार हामीले बच्चाहरूको खोज तलास गरेर उनीहरूलाई पूर्ण स्वास्थ्य रूपमा परिवर्तन गर्न सफल भएका छौँ। त्यसै फिल्ड प्रोग्राम अन्तर्गत टिबी लेप्रोसीका बिरामीहरू खकार परीक्षण गरेर हामीले बाणगंगा नगरपालिकालाई टिबी मुक्त नगरपालिका घोषणा गर्ने कार्यक्रमका लागि पनि हामी काम गर्दैछौँ। त्यसै गरी किशोरीहरूलाई मेनली विद्यालयमा अध्ययनरत किशोरीहरूको लागि आइरन डिस्ट्रिब्युसन प्रोग्राम जुन सरकारी कार्यक्रम छ त्यसअनुसारको आइरन डिस्ट्रिब्युसन प्रोग्राम पश्चात हाम्रो अहिले चाहिँ एनिमिया स्क्रिनिङ प्रोग्राम भइरहेको छ, जसमा चाहिँ हामीले 8देखि 10 वर्षको बच्चाहरू छन्, फिमेलहरू जो स्पेसली 6 क्लासदेखि 10 इयर्सको, 6देखि 10 क्लासको बच्चाहरूमा चाहिँ हामीले आइरन त खुवायौँ गभर्मेन्टको, अब त्यसको इफेक्ट कस्तो भयो त भनेर हेर्नको लागि चाहिँ अहिले हेमोग्लोबिन टेस्ट भएको छ, उनीहरूको एनिमिया स्क्रिनिङ प्रोग्राम चलिरहेको छ। त्यसै गरी टाइम टाइममा नगरपालिकाद्वारा बिआइए स्क्रिनिङ गरेर आमाहरूको पाठीघरको मुखको पानीको जाँचहरू भइरहेको छ। यसरी हामीले विविध पक्षमा क्लिनिकल्स र नन क्लिनिकल गरेर यता एउटा रोग भइसकेपछिको निदान प्रक्रिया र रोग लाग्नभन्दा अगाडिको प्रिभेन्टिभ एस्पेक्ट जसलाई जनस्वास्थ्य युनिट भनेर खडा गरेर यसरी हामीले चाहिँ सर्भिस दिइरहेका छौँ।
धन्यवाद डाक्टर साहब। भनिसकेपछि स्पेसल्ली स्वास्थ्य मन्त्रालयले तोकेका हस्पिटल लेभलले गर्नुपर्ने कामहरू त्यही लेभलमा गरिएको छ, त्यसलाई कन्टिन्युटी छ र विशेष गरी रोग लाग्नै नदिन गरिने प्रक्रिया एउटा र रोग लागिसकेपछि गरिने प्रक्रिया गरेर दुई भागका पाटोहरूलाई अगाडि बढाएको छ।
हजुर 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 हजुर
अब यति धेरै कुराहरू बताउनु भयो है, पछिल्लो पिरियडमा विविध सेवामा बाणगंगा नगरपालिकाको अन्तर्गत रहेको पिपरा अस्पतालले सेवा दिएको कुरा त बताउनु भयो भने यो सेवा दिनलाई त निश्चय पनि जनशक्ति त फेरि फुलफिल चाहिन्छ होला।
हजुर हजुर हजुर।
अनि तपाईँहरू कार्यरत भएको संस्थामा जनशक्ति व्यवस्थापनको अवस्था कस्तो छ अलिकति जानौँ न त।
अब हाम्रो अस्पताल नगरपालिका लेभलको हस्पिटल हो। सो मेजर हामीसँग अहिले 58 जना जति कर्मचारी हुनुहुन्छ, जसमा 22 जना चाहिँ थायी कर्मचारी हुनुहुन्छ दरबन्दीका, भने रिमेनिङ चाहिँ हाम्रो नगरपालिकाको करार अन्तर्गत कर्मचारी हुनुहुन्छ।
हजुर हजुर हजुर।
सो अहिले 15 बेडेड हस्पिटलमा जुन हामीले सर्भिस दिइरहेका छौँ, थोर बहुत रूपमा हाम्रो कर्मचारीहरू चाहिँ फुलफिल भएको छ र इफेक्टिभली हामीले चाहिँ कार्यक्रमहरू सेवाहरू चाहिँ रन गरिरहेका छौँ।
ए भनिसकेपछि तपाईँहरू टोटल चाहिँ 58 जना हुनुहुन्छ।
हजुर,
58 जनामा 22 जना चाहिँ नेपाल सरकारको थायी कर्मचारी हुनुहुन्छ, अरू चाहिँ नगरपालिकाबाट व्यवस्थापन भएको कर्मचारी हुनुहुन्छ।
थायीका। हजुर हजुर बाट हुनुहुन्छ। यसमा पनि अब हाम्रो 6 जना डाक्टर्सहरू छौँ अहिले हामी, जसमा कन्भर्ट भयो।
हजुर हजुर।
तर त्यसै भन्दै गर्दाखेरि सुरुमा चाहिँ हाम्रो अस्पताल एउटा सानो बिल्डिङ थियो, जुन अगाडिको बिल्डिङ देख्नुहुन्छ होइन, त्यो बिल्डिङलाई भवनको अभाव हामीलाई छ होइन।
हो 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 एकदम। हो
अनि सेवाहरू एक्सटेन्सन भइरहेका छन्, तर त्यसै अनुसारको चाहिँ भौतिक पूर्वाधार चाहिँ छैन।
भौतिक पूर्वाधारमा जुन निजी लगानीकर्ताले आफ्नो लगानी लगाएर एकदम चिल्ला भवनहरू बनाएर सेवा दिएको देख्दाखेरि त्यो अवस्थामा सरकारी हस्पिटल सरकारी संस्थाहरूमा त्यस्तो देखिन्न, तर चिल्लो भवन नहुँदै गर्दा सेवा प्रवाहमा कुनै पनि कन्जुसाइ चाहिँ छैन।
हजुर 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 हजुर। हामीले विशेषज्ञ सेवादेखि लिएर 24 घन्टा इमर्जेन्सी सेवा, 24 घन्टा ल्याब सेवा, 24 घन्टा फार्मेसी सेवा, पोस्टमर्टम अनि सिएस भनेको त एउटा 15 बेडेड अस्पताल नगर लेभलको हस्पिटलले दिएको त एक्सटेन्सिभ सर्भिसेसहरू हो।
हजुर हो एकदम मैले जोड्न खोजेको त्यही कुरा
सो यो सर्भिस दिनलाई भौतिक पूर्वाधार चाहिँ पुगेको छैन।
हो। ओके, ठिक छ। अब त्यसको लागि पनि स्थानीय सरकार छ है, बाणगंगा नगरपालिका बाणगंगा सरकार छ नि त, अब उसको पनि हेराइ निश्चय पुग्नेछ।
हजुर हजुर हजुर
जब सेवाग्राहीहरू बढ्छन् होइन, काम बढ्छ भनेपछि त्यसको व्यवस्थापनमा स्थानीय सरकारको निश्चय चासो जानेछ।
हजुर
स्थानीय सरकारको सहकार्य र माग्न जाने हो भने फेरि माथिबाट पनि केही कुराहरू त्यसमा हेरफेर होला र त्यसको हेरफेर होस्, हामी यो कार्यक्रमबाट त्यसको लागि आशा गरौँ।
हजुर।
अब हामी अलिकति आपूर्ति व्यवस्थापनको अवस्था चाहिँ कस्तो छ?
अब आपूर्ति व्यवस्थापनको कुरा गर्नुपर्दा चाहिँ अब स्थानीय सरकार अन्तर्गतको अस्पताल भइसकेपछि चाहिँ हामी मेनली चाहिँ नगरपालिकासँगै रिलेटेड भएर काम गरिरहेका छौँ। हाम्रा आपूर्तिका सामानहरू चाहिँ केही हदसम्म प्रदेश आपूर्ति केन्द्रले दिन्छ, कुनै चाहिँ स्वास्थ्य विभागबाट आएका छन् भने अरू मेजर पार्ट हाम्रो ट्रान्जेक्सनदेखि लिएर हाम्रो मेडिसिनदेखि लिएर सर्जिकल सामानहरू चाहिँ नगरपालिका लेभलले नै खरिद गर्ने भएको छ। र यसरी चाहिँ आपूर्तिमा थोर बहुत रूपमा चाहिँ हाम्रो सामानहरू चाहिँ पुगिरहेकै अवस्था छ। केही सेवा एक्सटेन्सनसँगै चाहिने मेसिनरी आइटमहरू चाहिँ अब सेवा विस्तारसँगै भवनको विस्तारसँगै आउनेछ भन्ने आश गरेको छु।
धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण कुरा। जे होस् बिरामीले यो आपूर्ति व्यवस्थापनको पाटोबाट औषधिहरूको अपुग भएको छ अथवा औषधिहरू पाएनौँ भन्ने त्यस्तो खालको गुनासो सुन्ने अवस्था चाहिँ छैन नि, होइन?
हजुर हजुर, त्यस्तो चाहिँ छैन। अहिलेसम्म हामीले चाहिँ अस्पतालमा सेवा चाहिँ चुस्त दुरुस्त बनाउनुपर्छ भनेर अहिलेसम्म बिमाका हामी त टोटली बिमामै डिपेन्डेन्ट छौँ होइन, किनकि हाम्रो आर्थिक कारोबार भनेको बिमाले जति दिन्छ त्यसैले नै चलिरहेको छ।
हो हो एकदम।
नगरपालिकाले थोर बहुत हेल्प गर्छ, तर अदरवाइज बिमाबाटै सञ्चालन छ, बिमाकै पैसा शुल्कबाट नै यो कर्मचारी पालिएका छौँदेखि सेवा विस्तार भएको छ। तर त्यसैअनुसार हामीले सर्भिस पनि दिएका छौँ होइन। बिमाका औषधिहरू सकेसम्म हामीले चाहिँ कहिले पनि यो भएन भन्ने कुरा चाहिँ सेवाग्राहीबाट पाएका छैनौँ। त्यसमा चाहिँ हामी एकदमै काम गरिरहेका छौँ र सेवालाई चाहिँ कसरी हामीले 100% इफेक्टिभली लैजान सकिन्छ भनेर त्यो व्यवस्थापन पक्षमा चाहिँ एकदमै रेगुलेट गरेर नै चलिरहेका छौँ र अहिलेसम्म सेवाग्राहीहरू चाहिँ खुसी नै हुनुहुन्छ।
धन्यवाद। अब यो तपाईँहरूको यो चाहिँ जुन झुकाव होइन, यो मेहनत त्यो निरन्तर होस् र हामी एउटा सरकारको नुनपानी खाएर केही काम गर्छौँ भनेर आफ्नो प्रतिबद्धता जनाएर आएका कर्मचारीहरूले यो गर्नु हाम्रो दायित्व पनि हो।
हजुर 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 हजुर,
त्यसको लागि अझै राम्रो खबरहरू सुन्न पाइयोस् र फेरि पनि यस्ता कार्यक्रममा ल्याएर हस्पिटलका सफलताका कुराहरू बोल्न पाइयोस्, यो मिडियाको तर्फबाट शुभकामना।
धन्यवाद।
अब अलिकति तपाईँ यो बाणगंगा नगरपालिकाभित्र रहेको पिपरा अस्पतालको प्रमुख भएर आइसकेपछि पछिल्लो समयमा अस्पतालले चाहिँ गरेका नवीनतम कार्यहरू के के छन्, 1 2 3 गरेरै बताउन मिल्ने खालका कार्यहरू छन् भन्ने सुनिएको छ, अलिकति बोलाउन त्यसबारे।
हजुर भोजराज सर, म आएको चाहिँ करिब करिब 10 महिना भयो है।
हो।
10 महिना अगाडि चाहिँ हामी ओपिडी मात्रै रहनु भएको थियो, ओपिडी इमर्जेन्सी होइन, त्यसै गरी 24 घन्टे फार्मेसी थियो। तर अब as a general physician, as a मेसु भएर एउटा कन्सल्टेन्ट डक्टर आइसकेपछि चाहिँ विशेषज्ञ सेवा दिनुपर्छ है। त्यसको लागि चाहिँ अस्पताललाई चाहिँ विशेषज्ञ सेवा मात्रै, अब विशेषज्ञ सेवामा पनि तपाईँको धेरै च्यालेन्जेसहरू छ कि, किनकि म जुन लेभलमा प्र्याक्टिस गरेर आएँ, ठुलो अस्पतालमा आएर काम गरेर प्र्याक्टिस गरेर आएको मान्छेलाई चाहिँ सानो लेभलमा काम गर्न चाहिँ अलिकति गाह्रो हुने, किनकि हजुर त्यो अनुसारको चाहिँ डायग्नोस्टिक कुराहरू होइन, डायग्नोसिससम्म पुग्नेदेखि लिएर त्यसलाई चाहिने रोगलाई पहिचान गर्न चाहिने डायग्नोस्टिक कुराहरू नै नपुगे जस्तो हुने, फुल्ली इफिसियन्टली काम गर्न नपुगे, सरसामानदेखि लिएर सुविधाहरू नपुगे जस्तो हुने थियो।
काम नपुगे जस्तो पनि हुन्छ। स्रोत साधनको कमी भएको जस्तो देखिने।
हो, एक्ज्याक्टली। सो पहिला सुरुमा त मैले त्यसलाई कसरी रन गर्न सकिन्छ भनेर चाहिँ अस्पताललाई एकदम रेगुलेट गर्न ट्राई गरेँ। त्यसमा चाहिँ सुरुमा हामीले बिरामीहरू आउँदाखेरि हामीले अहिले टोकन सिस्टम सुरु गरेका छौँ। बिरामी लाइन लागेर टोकन लिएर भित्र छिर्नुहुन्छ, त्यसपछि उहाँहरूको भाइटल्स एक्जामिनेसन हुन्छ भन्छ, जसमा बिपी पल्सहरू हेर्छौँ होइन, त्यो भनेको पनि अत्यावश्यक हुन्छ। त्यसपछि गएर लाइन लागेर उहाँहरूलाई 3वटा ओपिडीमा छुट्याइएको छ होइन, जसमा चाहिँ जेरियाटिक भनेर अलिकति ओल्ड एज पेसेन्टहरूलाई छुट्याइएको छ भने कतिजना बिरामीहरू चाहिँ रिफिलको लागि आउनुहुन्छ, औषधि बिमाको औषधिहरू रिफिल गर्न आउनुहुन्छ भने कतिजना चाहिँ रिफर लिन आउनुहुन्छ। सो उहाँहरूको लागि छुट्टै ओपिडी र नयाँ पेसेन्टहरू जो हामी विशेषज्ञ सेवादेखि डक्टर्सको सेवा दिनुपर्ने छ उहाँहरूलाई छुट्टै गरेर यसरी 3टा क्याटेगोराइज गरेर चाहिँ हामीले सेवालाई चाहिँ रेगुलेट गरेका छौँ। अर्को भन्ने एस्पेक्ट के भन्दाखेरि मैले अहिलेसम्म ल्याबको रिपोर्ट्सहरू चाहिँ हामीले त्यही दिन दिने गर्छौँ। त्यसले गर्दाखेरि बिरामीलाई टाढा टाढाबाट आउनुभएको बिरामीहरूलाई चाहिँ भोलिपल्ट आएर ल्याब रिपोर्ट देखाउनु पर्दैन। कहिलेकाहीँ टेक्निकल इस्युजहरू हुन्छ, लाइन गएर रिपोर्ट दिन नसक्ने कन्डिसनहरू आएर एक दुई दिन ढिला भएको छ। तर त्यो भन्दै गर्दा अहिलेसम्म जुन अरू अस्पतालहरूमा, ठुलो अस्पतालहरूमा बिरामीको लोड हामीसँग पनि छ, 300 जना जस्तो बिरामी हाम्रो दैनिकी हामी हेर्छौँ। सो त्यो अनुसारको लोडलाई थेग्नको लागि हामीले रिपोर्टहरू भोलि बोलाएर 2-3 दिनपछि बोलाएर हेर्ने त्यस्तो चाहिँ गरेका छैनौँ। हामीले एउटा बिरामी आइसकेपछि एभ्री एस्पेक्टबाट त्यही दिनमा नै उपचार कम्प्लिट पाएर निस्किने व्यवस्था गरेका छौँ। अर्को भनेको चाहिँ हाम्रो इमर्जेन्सी सेवा पनि राम्रै चलिरहेको छ। अनि इमर्जेन्सी सेवा भन्दै गर्दाखेरि हाम्रो 24 घन्टे ल्याब सेवा थिएन, अहिले म आइसकेपछि 24 घन्टा ल्याब सुरु गरेका छौँ, 24 घन्टा फार्मेसी सेवा सुरु छ। त्यसै गरी हाम्रो एक्सरे सर्भिस पनि हाम्रो दैनिक 50 देखि 60वटा एक्सरे जान्छ होइन। त्यसै गरी यता डेलिभरीतिर पनि हाम्रो सरदर दिनमा 2-3 जना डेलिभरी भइरहेको छ। त्यसै गरी म एज अ फ्यामिली फिजिसियन भएर आइसकेपछि चाहिँ एउटा सिओएनसी प्रोग्राम आएको थियो। सिओएनसी प्रोग्राम अन्तर्गत हामीले चाहिँ पिपरा अस्पताल जुन चाहिँ नगरपालिका लेभलको अस्पतालमा हामीले सिएस सुरु गरेका छौँ होइन। यसले गर्दाखेरि गर्भवती महिलाहरू बुटवलदेखि लिएर अन्य टाढा टाढा गएर जुन डेलिभरी गराउनु पर्ने कन्डिसन थियो, जुन अपरेसनका लागि उहाँहरू जानुपर्ने थियो, त्यो पपुलेसन चाहिँ यहीँ हामीले सेवा दिइरहेका छौँ।
त्यो चाहिँ हटेको छ।
त्यसै गरी हामीले अहिले चाहिँ सुरक्षित गर्भपतन सेवा सुरु गरेका छौँ, जसलाई चाहिँ जुन अस्पताल अहिलेसम्म लिस्टेड थिएन, अहिले लिस्टेड गरेर हामीले चाहिँ 12 हप्तासम्मको सुरक्षित गर्भपतन सेवाहरू सुरु गरेका छौँ। त्यसै गरी हामीले अरू एक्स्ट्रा सर्भिसमा चाहिँ पोस्टमर्टम सर्भिस सुरु गरेका छौँ। अब पहिला यहाँका सेवाग्राहीहरूलाई पोस्टमर्टमको लागि तौलिहवा, बुटवल जानुपर्ने थियो, तर म आइकन चाहिँ अब पोस्टमर्टम सर्भिस पनि सुरु भएको हुनाले अहिले चाहिँ पोस्टमर्टम सर्भिसका लागि पनि उहाँहरू पिपरा अस्पतालमै आउन सक्नुहुन्छ।
हजुर हजुर
हामीले सरदर दिनमा एउटा गरेर अलमोस्ट अहिलेसम्म 40-50वटा पोस्टमर्टमहरू पनि गरिसक्यौँ है। त्यसै गरी अरू भनेको चाहिँ हामीले ल्याबलाई पनि स्ट्रेन्थेन गर्नको लागि थाइरोइड मेसिन अहिले क्लिया जडान गरेका छौँ, जसले गर्दा थाइरोइडकै लागि मात्रै रिफर लिएर जाने पपुलेसन घटेको छ होइन।
हजुर।
सो ओभरअल भन्नुपर्दा अस्पतालमा सेवाहरू बढेको छ। हामीले विशेषज्ञ सेवा बढाएका छौँ, गाइने सर्भिस ल्याएका छौँ, एनेस्थेसिया हायर गरेका छौँ। यसरी विशेषज्ञ सेवादेखि लिएर उहाँहरूले पाउने सर्भिसेसहरू चाहिँ जसरी हुन्छ एउटा रेगुलेट गरेर हामीले चाहिँ इफेक्टिभली कसरी जनताहरूलाई, आम मानिसहरूलाई चाहिँ खुसी बनाउन सक्छौँ त भनेर 24 घन्टा विशेषज्ञ सेवा हामी त्यहीँ छौँ, हामी क्वार्टरमै बस्छौँ होइन, डक्टर्सहरू त्यहीँ अभाइलेबल हुनुहुन्छ, जबकि अरू ठाउँमा डक्टर्सहरू पाउन पनि गाह्रो हुन्छ। हामी चाहिँ 24 घन्टा गाइनेको डक्टर, म, एनेस्थेसिया हामी त्यहीँ बसेर सेवा चाहिँ दिइरहेका छौँ।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुरा। र तपाईँले जुन 1 2 3 गरेर नम्बरमै गनेर भन्नुपर्दा पनि जुन 24 घन्टे ल्याब सेवा, 24 घन्टे डेलिभरीको कुरा, अनि अत्यन्तै एउटा नगर लेभलको हस्पिटलमा पोस्टमार्टम सेवा सुरु गर्नु पनि चान्ने चुन्ने कुरा होइन, त्यो पनि अत्यन्तै महत्त्वपूर्ण कुरा बताउनु भयो।
हजुर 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 हजुर
त्यसपछि एउटा नगरपालिका लेभलको हस्पिटलमा सिएस सेवा उपलब्ध गराउनु होइन, भौतिक संरचना ठिक्क ठिक्क छ भन्दै गर्दा पनि त्यो पनि सेवा चलाउने र अहिले पछिल्लो पिरियडमा एउटा थाइरोइड पनि जुन चेक जाँच गरेर रिपोर्ट आउने कुरामा अलि सुविधा सम्पन्न ठाउँमा जानुपर्ने, लामो समय लाग्छ भन्ने छ नि त, त्यो सेवा पनि तपाईँले नगरपालिकाभित्रकै एउटा सरकारी अस्पतालमा चाहिँ दिन थाल्नु भएको छ भनेपछि यो त यसरी तपाईँले सिरियल्ली बाई 4-6 वटा कामहरूको जुन बताउनु भयो, यो चाहिँ तपाईँहरूको लेभलको अस्पतालमा गरिने यिनी अत्यन्तै महत्त्वपूर्ण र सराहनीय काम हुन्। यी कामहरू सुरु त गर्नुभयो, अब यिनलाई कोही पूर्णखोप सुनिश्चितता होइन, संस्थागत सुत्केरीलाई चाहिँ सुनिश्चितता राख्न जस्तै यी तपाईँले भनेका कामहरूलाई पनि दीर्घ रूपमा चाहिँ सुनिश्चित गरेर राख्नलाई चुनौतीको विषय हुनसक्छ।
हजुर हजुर,
यो चाहिँ अहिले खोलिएका यी सम्पूर्ण सेवाहरू निरन्तर रूपमा चलुन्, तपाईँहरू त्यसमा लागि पर्नुहोला। मिडियाको तर्फबाट म शुभकामना दिन चाहेँ।
धन्यवाद।
अब अलिकति हामी यति धेरै काम त गरिसक्नु भएको छ, तर काम गर्ने मान्छे होइन, कुनै पनि कामप्रति झुकाव भएको मान्छे के हुन्छ भन्दा आशा र राम्रोप्रति जहिले पनि फेरि के पुगेन के पुगेन जस्तो हुन्छ भने अब तपाईँहरूले नवीनतम कार्य यति गर्दै गर्दा पनि कहीँ कतै अझै फेरि नयाँ आइडिया आएको हुनसक्छ।
हजुर हजुर हजुर।
6-6 जना डाक्टर साहबहरू हुनुहुन्छ, टोटल 58 जना कर्मचारी हुनुहुन्छ सबै गरेर भनिसकेपछि यो गर्न पाए हुन्थ्यो भनेर अझै अस्पतालको भावी योजना र रणनीतिहरू के छन् डाक्टर साहब, अलिकति बोलाउन यसमा।
यस्तो छ, हाम्रो योजना चाहिँ के थियो भन्दाखेरि अब विशेषज्ञ सेवा एउटा ल्याउनु पर्ने थियो, विशेषज्ञ सेवा सुरु गरेका छौँ है। अझै यो जुन हामीले अहिले सिएस र पोस्टमार्टम सर्भिस सुरु गऱ्यौँ, त्यसै अन्तर्गत फिजियोथेरापी र डेन्टल पनि हामीले यही आर्थिक वर्षमा सुरु गर्ने प्लानमा थियौँ। तर भौतिक पूर्वाधारका कमीले गर्दाखेरि, हामी बिल्डिङको अभावले गर्दाखेरि त्यो सुरु गर्न पाएका छैनौँ। त्यही भएर हाम्रो भावी योजना चाहिँ अब अस्पताललाई पनि जुन हिसाबले एउटा नगर अस्पतालमा 300 जना प्लस बिरामीको फ्लो छ, यो चापलाई हेरिकन हामीले चाहिँ अझै विशेषज्ञ सेवा एक्सटेन्सन गर्नुपर्छ है भनेर अब अर्को आर्थिक वर्षमा चाहिँ हाम्रो हार्ट जोर्नी बच्चाको विशेषज्ञदेखि लिएर अन्य साइकेट्रिक सर्जनहरू विशेषज्ञ सेवा एक्सटेन्सन गर्ने प्लान छ। अनि त्यसै गरी हाम्रो यो 15 बेडेड अस्पताललाई चाहिँ 50 बेडेडमा अपग्रेड गर्नेदेखि लिएर भवन निर्माण गर्ने प्लानमा छौँ हामी। त्यसै गरी हामीले चाहिँ यो आर्थिक वर्षमा गर्न नसकेको, भवन अभावले गर्न नसकेको फिजियोथेरापी र डेन्टल सेवा सुरु गर्ने प्लानमा छौँ हामी। त्यसै गरी हामीले अहिले सिएस सर्भिस सुरु गरेका छौँ। त्यसै गरी अझै केसहरू बढ्यो भने चाहिँ सर्जरीहरू पनि, जस्तो हाइड्रोसिल हर्निया केसहरू, एपेन्डिक्स अपरेसनहरू चाहिँ यही लेभलमा यही ठाउँमा गर्ने। र अर्को भनेको चाहिँ अलिकति क्रिटिकल बिरामीहरूलाई चाहिँ अस्पतालमा भर्ना गर्नलाई उहाँहरूलाई पनि अलि सेक्योर फिल गराउनको लागि एचडियु नभए आइसियुसम्म पनि सेवा विस्तार गर्ने प्लानमा छौँ हामी।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुरा। अनि जुन अपरेसन यो सिएसको कुरा गरिरहँदा ब्लडहरूको चाहिँ व्यवस्थापन फेरि अस्पतालले कसरी गरेको छ?
हजुर
ब्लड ब्याङ्कहरूको स्थापना अथवा त्यति बेला अपरेसन गर्ने बेलामा त फेरि ब्लड चाहिन पनि सक्छ, त्यसको तयारीहरू के छ हस्पिटलको सेटअपमा, अलिकति जानु न डाक्टर साहब।
हजुर, यस्तो छ, अब हामीलाई यो लेभलमा अपरेसन गर्न अलिकति चुनौतीपूर्ण चाहिँ ब्लडले गर्दा नै हुन्छ।
हो
तर पनि हामीसँग 4 नम्बरमा हाम्रो रेड क्रसको ब्लड ब्याङ्क छ, त्यहाँ चाहिँ ब्लड डोनेसन प्रोग्रामहरूले जम्मा भएको, कलेक्ट भएको ब्लडले नै हामीलाई अहिलेसम्म चलेको छ। तर पनि भन्दै गर्दाखेरि चाहिँ जति मात्रामा चाहिनुपर्ने हो, जुन ब्लड ग्रुपहरू हामीलाई चाहिनुपर्ने हो त्यो अनुसार चाहिँ हुँदैन। कतिवटा केसहरू हामीले एक त सानो लेभलको अस्पतालमा अपरेसन गर्ने भनेपछि बिरामीहरू पनि अलिकति ढुक्क नहुने होइन, त्यसपछि ढुक्क पारेर ल अब गर्छौँ है भन्ने बेलामा चाहिँ ब्लडको कारणले गर्दा पनि एक दुईवटा केसहरू रिफर गर्नुपर्ने भएको छ। त्यस्तो केसमा एक दुईजनालाई त हामीले बुटवालबाट, तौलियाबाट, कहाँबाट हुन्छ ब्लड लिएर आउनुहोस् अनि त्यसपछि हामी गरिदिन्छौँ भनेर त्यसरी पनि गरेका छौँ। होइन भने चाहिँ स्ट्यान्ड बाई कोही छ त्यही ब्लड ग्रुपको भने चाहिँ हामी स्ट्यान्ड बाई राखेर त्यस्तो केसहरू पनि खोलेका छौँ। त्यसै गरी ब्लड चाहिँ अहिलेसम्म हामीलाई चाहिँ ब्लड ब्याङ्क कपिलवस्तु हाम्रो यो 4 नम्बर रेड क्रसबाट नै प्रोभाइड भएको छ। र अब भावी योजना चाहिँ के छ भन्दाखेरि हाम्रो ल्याबको कर्मचारीलाई ब्लड ट्रान्सफ्युजन ट्रेनिङ दिएर स्ट्यान्ड बाई राखेको बिरामीहरूलाई यहीँ आफ्नै अस्पतालमा कुनै पनि बेला आवश्यक पर्दा अस्पतालबाट नै ब्लड इमर्जेन्सी केसहरूमा चाहिँ अभाइलेबल गर्ने प्लानमा छु म।
हो एकदम धन्यवाद। त्यही त, किनभने तपाईँ पढिसक्नु भएको रहेछ, मैले यो कुरालाई अलिकति कोट्याउनुपर्छ भन्ने बुझेँ, किनभने सिएस चलाउने महत्त्वपूर्ण कुरा हो।
हजुर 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 हजुर
अपरेसन भन्दा बित्तिकै सानो हस्पिटल मान्छे डराउँछ, अनि त्यसपछि ठ्याक्क त्यो ब्लडको कारणले नै पठाउनु पर्यो, त्यो दुई चारवटा केसहरू पठाउनु परेको छ भनिहाल्नुभयो।
हजुर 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 हजुर
त्यसको लागि अब एउटा सिकाइले त्यसको पूर्ति गर्नलाई सिकाइ बन्ने त हो नि, त्यस कारणले पनि मैले यो कुरालाई अलिकति कोट्याएँ।
हजुर हजुर
अब हाम्रो यहीँ बाणगङ्गाको जुन रेड क्रस सोसाइटी हुनुहुन्छ होइन, सायद अध्यक्ष हाम्रो शङ्कर पाण्डे सर हुनुहुन्छ, उहाँसँग पनि मैले एउटा अन्तर्वार्ता लिएको थिएँ, त्यो संस्थाको पनि अलिकति केही टेवा दिउँ भनेर भनिसकेपछि तपाईँहरूको अहिले उहाँहरूसँग कोर्डिनेसन त भएको छ होइन, काम त गर्नुभएको छ र पनि नपुग्न सक्छ।
हजुर हजुर
त्यस कारणले अब यसको व्यवस्थापनको लागि पनि भावी योजनाभित्र राखेर यसको चाहिँ कार्य अगाडि बढोस्, यो पनि तपाईँहरूलाई एकदम सुझावसहितको शुभकामना दिन चाहेँ।
हजुर
अब हामी कार्यक्रमको झन्डै अन्त्य अन्त्यतिर पनि छौँ है। तपाईँले सङ्ख्यात्मक रूपमा अघि बताउनु भयो, अहिले दैनिक ओपिडी सङ्ख्या भइरहेछ सर 3 लाख के अरे सरी 300 प्लसमा छ होइन, 300 प्लसमा छ भन्नुभएको छ। अब दैनिक 300 प्लसका बिरामीहरू आइरहँदा कस्ता खालका बिरामीहरू बढी तपाईँहरूको ओपिडीमा आउँछन्? यसले एउटा के कुरा बुझाउँछ भने बाणगङ्गा नगरपालिकाभित्र स्थानीय रोग पनि केही छ कि भन्ने पनि एउटा डायग्नोसिसको एउटा डाटा बन्न सक्छ।
हजुर हजुर।
र विशेष गरी अहिले 300 हाराहारीमा आउने बिरामीहरूमा कस्ता कस्ता खालका बिरामीहरूले तपाईँहरूले भेटाउने गर्नुभएको छ, अलिकति छलफल गरौँ न त।
अब भोजराज सर, अब अस्पतालको बारेमा भन्नुपर्दा सबै अस्पतालको लगभग लगभग बिरामीहरूको चाप के हुन्छ जस्तो लाग्छ भन्दाखेरि अहिले हाम्रो लाइफस्टाइल मोडिफिकेसनले गर्दाखेरि भएका यो दीर्घकालीन रोगहरू जुन छ नि, प्रेसर, सुगर, दम होइन, यी बिरामीहरू अत्याधिकै छन् हाम्रो है।
हजुर हजुर, अहो अह
प्रेसर, सुगर, थाइरोइड, त्यसपछि गएर कोलेस्ट्रोल अनि यो दमको बिरामीहरू चाहिँ एकदमै छ चाप।
अह
त्यसै गरी हामीसँग हाड जोर्नीका बिरामीहरू धेरै आउनुहुन्छ होइन। अब हाम्रो त रोड साइडमै भएको अस्पताल भएको भएर पनि धेरै एक्सिडेन्टको केसहरू आउनुहुन्छ, फ्र्याक्चर केसहरू आउँछ।
हो हो हो
त्यसै गरी बाथ रोगहरू भयो होइन, बुढेसकालको यो के अरे ब्याकएक हुने, ढाड दुख्ने समस्या, खुट्टा जोर्नी दुख्ने समस्या, यिनीहरू समस्याका हाड जोर्नीको बिरामीहरू पनि टन्नै छन्।
हो
त्यसै गरी हामीसँग के अरे यो छाला रोग सम्बन्धी एलर्जीका केसहरू आउँछन्, बच्चाहरूको फ्लू, भाइरल फ्लूहरूको केसहरू टन्नै छ। त्यसै गरी कहिलेकाहीँ हाम्रो टिबीका बिरामीहरू, निमोनियाका केसहरू होइन, मेनली त दमले च्यापेर आउने गर्नुहुन्छ। इमर्जेन्सीमा चाहिँ धेरै जसो केसहरू चाहिँ हाम्रो यही निमोनिया, दमको बिरामीहरू, मुटु रोगहरू होइन, यो लिएर आउनुहुन्छ भने यतातिर गाईतिर चाहिँ हाम्रो मेनली बिरामीहरू चाहिँ हाम्रो यो पिआइडी भन्छौँ होइन, सेतो पानी बग्ने समस्यादेखि लिएर यो महिनावारीको गडबडीका बिरामीहरू होइन, अनि त्यसपछि गएर हाम्रो युजली प्रेग्नेन्सी रिलेटेड बिरामीहरू चाहिँ आइराख्नु भएको छ।
अब तपाईँहरूले यसरी 300 हाराहारीको दैनिक ओपिडी हेरिरहँदा तपाईँहरूको डायग्नोसिसको आधारमा बनेको केही डाटाहरूले बाणगङ्गाभित्रको स्थानीय रोग भनेर पहिचान गरेका त्यस्ता केही छन् डाक्टर साहब?
हजुर
भन्न मिल्ने, अब यतिको हाराहारीमा आइसकेपछि बाणगङ्गाको एउटा स्थानीय रोग हो यो भन्न मिल्ने खालको केही त्यस्तो डाटा तयारी भएको अनुभव छ?
हजुर हजुर। त्यस्तो स्थानीय रोग हो भनेर चाहिँ ठ्याक्कै जनरली मैले अरू ठाउँमा काम गर्दा नभेटेका रोगहरू यहाँ भेटिए भन्ने त्यस्तो चाहिँ छैन।
हो हो,
तर अब चौधरीको बाहुल्यता भएको ठाउँ भएको हुनाले हाम्रो चौधरीमा हुने सिकल सेल एनिमिया जुन छ यो कमन छ।
हजुर हजुर, हो हो,
यो त अब मेनली तौलियावा एरिया र चौधरी बस्तीमा चाहिँ कमन हो यो रोग चाहिँ छ।
हो, एकदम एकदम। भनिसकेपछि अरू त्यस्तो एउटा सिकल सेललाई एउटा जातिगतको कारण के अरे रूपमा पनि हेरिने कुराहरू छ होइन, चौधरी समुदायमा बढी देखिने भएर पनि एउटा बनेको छ डाटा, नभए त्यस्तो बाणगङ्गाको स्थानीय रोग भनेर त्यस्तो डाटा चाहिँ बनेको छैन।
हजुर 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 त्यस्तो।
कहिलेकाहीँ त्यस्तो पनि बनेका रेकर्डहरू हुन्छन् अन्त अन्त हस्पिटलमा, हजुरको पनि सायद अनुभव छ, त्यस कारणले पनि मैले यो कुरालाई कोट्याएको थिएँ।
हजुर
किन भन्दा दैनिक ओपिडीमा 300 बिरामी हेर्ने भनेपछि त दिनदिनै आउँदा के रोगको बिरामी बढी आउँछ त भन्ने, कतै स्थानीय रोग केही छ कि भन्ने कुरा पनि जानकारी गरौँ भन्नु, स्पेसल्ली त्यस्तो छैन भन्नुभयो, धन्यवाद। अब तपाईँ र म बिचको यो आधा घन्टाको बसाइबाट जुन प्रश्न उत्तरबाट हामी छलफल गर्दा प्रश्न उत्तरबाट समेट्न नसकिएको तर हाम्रा दर्शकलाई पर्दाबाट भए पनि भन्नै पर्ने केही कुरा छ कि डाक्टर साहब?
हजुर हजुर हजुर। मलाई अस्पतालमा काम गर्दै गर्दा अलिकति च्यालेन्जिङ लागेको चाहिँ अहिले हाम्रो स्वास्थ्य बिमाको कार्यक्रमबाट आम जनमानसमा के कन्सेप्ट छ भन्दाखेरि हाम्रो जस्तो अस्पताल भनेको होइन, जहाँ विशेषज्ञ सेवा सुरु गरेका छौँ, जहाँ यही लोकल लेभलमा हामीले विशेषज्ञ सेवा दिएर टर्सरी लेभल अथवा भनौँ बुटोलमा जुन वर्कलोड छ, जुन लेभलको पेसेन्ट फ्लो छ, त्यसलाई स्थानीय स्तरमै रोकेर त्यहाँ पनि चुस्त दुरुस्त सेवा होस् र हामीले पनि त्यो कम्युनिटीको पपुलेसनलाई यहीँ सेवा दिएर उहाँहरूलाई टाढा जान नपरोस् भनेर जुन सेवा दिने हेतुले हामीले काम गरेका छौँ, त्यो अनुसार चाहिँ काम गर्न नसकेको नपाएका हो कि जस्तो फिल हुन्छ। त्यो भनेको चाहिँ उहाँहरूले रेफर माग्नुहुन्छ कि धेरैजसो केसहरूमा बिरामीले के भएर आएको भन्दा पनि रेफर चाहियो भन्ने गर्नुहुन्छ। अब त्यत्रो एमडी लेभलमा पढेर आएर होइन उहाँहरूलाई बिरामीको रोगको लागि काम गर्न नपाएर रेफर लेख्नु पर्दा चाहिँ मन खिन्न हुन्छ। सो मैले यहाँबाट भन्न चाहेको, यदि तपाईँहरूलाई साँच्चै नै लाग्छ हामी रेफरै गरेर बसेको डक्टर हो भन्ने जस्तो लाग्छ कि जस्तो कुरा लाग्छ कि मलाई चाहिँ उहाँहरू, सो यो कुरा बुझिदिनुहोस् कि विशेषज्ञ सेवा पिपरा अस्पतालमा नगरपालिकाले 58 जना कर्मचारीदेखि एउटा लगानी लगाएर यो लेभलमा तपाईँहरूकै सेवाका लागि भनेर अस्पताल खोलेको छ। नगरपालिका पनि सपोर्टिभ छ, डक्टर्सहरू विशेषज्ञ सेवा लिएर आएको छ। सो आफ्नो लेभलमा अभाइलेबल सर्भिसलाई चाहिँ सकेसम्म यहीँ युटिलाइज गर्न ट्राई गर्नुहोस् भन्न चाहन्छु र यो रिफरको केसहरू चाहिँ सकेसम्म यहीँ रोकियोस् भन्न चाहन्छु। उहाँहरूले चाहिँ धेरै इन्सिस्ट गर्नुहुन्छ कि टाढा जाउँ, ठुलो अस्पतालमा जाउँ, उहाँहरूले भनेको पनि ठिकै हो, तर त्यो हिसाबले त्यही विशेषज्ञ सेवा यहाँ पाउँछ भने त उहाँहरूलाई पनि सजिलो। त्यसै गरी टर्सियरी लेभलको अस्पतालमा पनि अलिकति वर्कलोड कम हुने भयो नि त। सो यो कुरालाई चाहिँ बुझिदिन आग्रह गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ सेवाग्राहीहरूमा के छ भन्दाखेरि अहिले धेरै फेसबुकको जमाना भयो, गुगलको जमाना भयो। सो उहाँहरूले आफ्नो कम्प्लेन भन्दा पनि के गर्ने त भन्दाखेरि डायग्नोस्टिक टुल्सहरू के, जस्तो मेरो भिडियो एक्सरे गरिदिनु पर्यो, मेरो रगत जाँचमा गरिदिनु पर्यो। सो मेजर अलि जनमानसमा के भएको छ भने धेरै आइडिया भइसकेको छ उहाँहरूलाई। सो रोग पत्ता लगाउनु भन्दा पनि उहाँहरूलाई थाइरोइडको जाँच गर्न आउने होइन, भिडियो एक्सरे गर्न आउने, उहाँहरूले चाहिँ रगत जाँच गरिदिनु भनेर मोर अफ डायग्नोस्टिक टुलहरू हामीले भन्नु पूर्व नै उहाँहरू भन्नुहुन्छ कि। त्यही भएर चाहिँ हजुर हजुर हो
गर्न पर्ने हो कि होइन भन्ने कुरा तपाईँहरूले पहिला हेरिसकेपछि बल्ल भन्नुहुन्थ्यो, तर अहिले आउनेले पहिल्यै मेरो थाइरोइड चेक गरिदिनु होइन, मेरो रगत जाँच गरिदिनु, मेरो भिडियो एक्सरे गरिदिनु भनेर पहिले आफै भनेर आउनुहुन्छ होइन।
हजुर हजुर हो। यो थाइरोइड मेसिन त हामीले हप्तामा एक दिन चलाएका छौँ। अहिले हामीलाई त्यो टुल रन गर्न पनि अलिकति गाह्रो गाह्रो छ, तर सबैजना बिरामीहरू सकेसम्म थाइरोइड गर्न पाए हुन्थ्यो भन्ने गर्नुहुन्छ। त्यही भएर बिरामीहरूलाई के भन्न चाहन्छु भने आफूलाई भएको रोगका सिम्टम्सहरू डक्टरथिमा आउनुहोस्। एक त विशेषज्ञ सेवा सुरु भएको छ भनेपछि त्यसलाई विश्वास गरिदिनुहोस् होइन।
एकदम
हामीले केही यहाँहरूकै लागि भनेरै सेवा दिनको लागि यति अटेम्प्ट गरेका छौँ होइन। हामीले आफ्नो लेभलमा यो सानो संस्थामा पनि नगरपालिकाको यो लेभलको इन्भेस्टमेन्टलाई पूर्ण रूपमा प्रयोग गर्नुहोस् भनेर हामी दिनरात मेहनत गरेका छौँ। त्यसै अनुसार चाहिँ यहाँहरूले चाहिँ हामीलाई सेवा गर्ने मौका दिनुहोस्। र अर्को कुरा चाहिँ सकेसम्म आफ्नो रोगलाई आफै डायग्नोसिस गरेर नआइदिनुहोस् भन्न चाहन्छु।
एकदम हो, अत्यन्तै महत्त्वपूर्ण कुरा बताउनु भयो डाक्टर साहबले। र मैले दर्शकहरूलाई पनि के अनुरोध गरेँ भने प्रायः फेरि हाम्रो समुदाय कस्तो छ भने तपाईँको नबुझेको जस्तो गरेर कोही पनि आउँदैन कि है, जो आउँछ मैले बुझेको छु भन्ने किसिमले आउँछ, अनि त्यहाँ आएर डायग्नोसिस गरेर के चेक गर्न पर्ने हो भन्ने कुरा त तपाईँहरूले भन्नुपर्ने हो, तर त्यहाँ आउने बिरामीले नै होइन मलाई यस्तो छैन, फल्नुलाई पनि यस्तो भएको बेला यो चेक गरेको थिएँ त्यही भएर मेरो पनि चेक गरिदिनुहोस् भनेर एउटा त्यसरी बोल्नुहुन्छ।
हजुर हजुर
अनि एउटा चाहिँ के हो भन्दा तपाईँले जुन एउटा भन्नुभयो नि त आफ्नो सेवा विस्तार गर्नु र यहाँ सेवा दिने कुरा त छँदैछ, तपाईँहरूको संस्थाभन्दा माथिल्लो लेभलका संस्थामाको जुन चाहिँ वर्क लो छ होइन, त्यो चापलाई घटाउनलाई पनि हामीलाई सेवा गर्ने मौका दिनुहोस् भन्नुभएको छ है।
साफ छ। हजुर हजुर
त्यस कारणले पनि तपाईँको यो भनाइ अत्यन्तै महत्त्वपूर्ण र पेसेन्टप्रतिको निवेदन हो एउटा होइन।
हजुर
अनि धेरै जसो आएर हेर्दाखेरि अब जस्तै महिला मान्छे देख्यो भने उसलाई डाक्टर नबोल्ने चलन प्रायः जसो देखिन्छ हाम्रो समाजमा।
हजुर हजुर
तपाईँ एउटा एमडिजिपी भएर आउनु भएको छ, तपाईँको जीवनमा कतिको परेको छ, तपाईँलाई डाक्टर भनेर सम्बोधन गर्ने भन्दा सिस्टर भनेर सम्बोधन गर्ने मान्छे बढी भेटिन सक्छ होइन।
हजुर
त्यस कारणले पनि मैले आम दर्शकलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ बुटोल गएर बसे पनि त तपाईँको एमडिजिपी पद त बुटोलको हस्पिटलमा गर्ने सेवा र यहाँको सेवा त तपाईँले साधन र स्रोत छ भने त एउटै हो नि त, ज्ञान त एउटै हो।
हजुर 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 एकदम हो।
त्यस कारणले सानो ठाउँमा छ भन्दै गर्दा व्यक्तिको ज्ञान घट्ने त होइन नि त हो।
हजुर
त्यस कारणले बुझिदिनलाई 6-6 जना डाक्टर साहबहरू हुनुहुन्छ, एमडिजिपी डाक्टर साहब यहीँ हुनुहुन्छ होइन। विशेषज्ञ सेवा दिइरहेको छ भने वास्तवमा ऊ व्यक्तिको लेभल के हो है, उसको अध्ययन के हो, सर्टिफिकेट के हो, त्यसरी कहिलेकाहीँ लिङ्गका आधारमा पहिचान, फेसका आधारमा पहिचान गरेर नबुझ्न मैले आम दर्शकहरूलाई म मिडियाको तर्फबाट मैले पनि अनुरोध गर्न चाहन्छु है।
हजुर हजुर हजुर।
त्यस कारणले तपाईँले यी भनेका कुराहरू निश्चय पनि मिडिया मार्फत यो आधा घन्टाको बसाइमा हेरेर र सुनेर साथ दिने दर्शक महानुभावहरूले सुन्नुहुनेछ, यसलाई बुझ्नुहुनेछ र आफ्नो व्यवहारमा लागू गर्नुहुनेछ र भोलिका जीवनमा, भोलिका दिनमा अझ तपाईँले तपाईँको सेवा गर्ने अवसर, सेवा गर्ने मौका बढी पाउनुहुनेछ, यो पनि मैले कामना गरेँ। अब अन्त्यमा हामी कार्यक्रमको अन्तिममा छौँ। अन्त्यमा यस सामुदायिक टेलिभिजन बुद्ध आवाज र कार्यक्रम स्वास्थ्य सरोकारलाई केही सन्देश छ कि डाक्टर साहब?
सर्वप्रथम त बुद्ध आवाज टेलिभिजन र तपाईँलाई विशेष 182 एपिसोड लिएर आउनु भएको छ जनस्वास्थ्य कार्यक्रम स्वस्थ सरोकार भनेर।
हजुर,
आफैमा एउटा च्यालेन्जिङ थियो होइन, एउटा नमुना लेभलको प्रोग्राम सञ्चालन गर्दा यसलाई कन्सिस्टेन्सी दिन सकिन्छ कि नै भनेर दुविधाहरू थियो होला, तर पनि तपाईँले एउटा दत्तचित्त भएर लागेर यहाँसम्म आउनु भएको छ, यहाँलाई शुभकामना छ।
थियो।
आगामी दिनहरूमा यो एपिसोड 182बाट 180 1820 बनेको देख्न पाइयोस्।
धन्यवाद, धन्यवाद,
र विशेष यहाँ एज अ स्वास्थ्यकर्मी, पत्रकार, एउटा समाजलाई हामीले दिनुपर्ने योगदान होइन, हामी एउटा बुद्धिजीवी वर्ग आफ्नो पोस्टमा बसेर आफ्नो सर्भिस त दिन्छौँ नै, तर यो मिडिया भनेको होइन सरकारको फोर्थ अङ्ग भन्छ।
धन्यवाद, धन्यवाद।
सो यो मिडियाबाट जनस्वास्थ्य प्रोग्राम चलाएर जुन हिसाबले हामीले इन्डिभिजुअल लेभलमा दिएको क्युरेटिभ एस्पेक्टभन्दा तपाईँले दिएको प्रिभेन्टिभ एस्पेक्टले चाहिँ मोर अफ धेरै मानिसलाई स्वस्थ रहन इन्करेज गरेको छ। सो यो प्रोग्राम तपाईँले जुन डिजाइन गर्नुभएको छ र यसरी कन्सिस्टेन्सी दिएर यहाँसम्म आइपुग्नु भएको छ, यसलाई तपाईँलाई विशेष धन्यवाद दिँदै आगामी दिनमा यो प्रोग्रामको सफलताको कामना गर्न चाहन्छु। र आज यसरी पिपरा अस्पतालको समग्र 10 महिनाको उपलब्धि र अहिलेसम्म मैले एज अ पर्सन इन्डिभिजुअल लेभलमा गर्ने काउन्सिलिङलाई यहाँ आएर आफ्नो कुराहरू भनेर आम जनमानसमा पुर्याउन पाएँ, यसका लागि अवसर जुटाइदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद। साथै बुद्ध आवाज टेलिभिजनलाई यस्ता कार्यक्रमहरू अन्य कार्यक्रमहरू पनि ल्याउँदै गरोस् भन्दै शुभकामना दिन चाहेँ।
धन्यवाद डाक्टर साहब, अत्यन्तै व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार दिनु आउनुभयो र तपाईँको भोगाई, तपाईँको विज्ञता र आफ्नो अनुभवलाई पर्दाबाट भए पनि आम दर्शकलाई बाँड्नुभयो। नजिकका मान्छे त प्रत्यक्ष रूपमा भौतिक रूपमा उपस्थित हुन्छन्, सेवा लिन्छन्। सेवा लिन नपर्ने मान्छेहरूले सुनेर पनि तपाईँको एउटा बोली, तपाईँको अनुभवलाई सुन्न पाउनुभयो र भोलि काम पर्दा भेट्न सक्नुहुनुभयो है।
हजुर,
त्यसको लागि यो तपाईँको लगाव, यो तपाईँको इमान्दारिता र तपाईँको जुन यो कामप्रतिको दृढता छ, यो अझ उपल्लो लेभलमा बढ्दै जाओस्। तपाईँको भावी जीवनको सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
नमस्ते, धन्यवाद।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा छलफल गरेर आजको अतिथिलाई बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। आजको डाक्टर साहबले जुन किसिमको कुरा बताउनुभयो, स्थानीय लेभलमै विशेषज्ञ सेवा सञ्चालन छ भने तपाईँ हामीले किन प्रयोग नगर्ने? आफ्नै घरमा सेवा सुविधा छ भने त घरको दैलोमै भएको संस्थाबाट सेवा सुविधा लिउँ, सकिएन भने उहाँहरूबाट सल्लाह लिएर बल्ल उहाँहरूले पठाउनुहुन्छ भने जाउँ। त्यसकारण नजिकको अस्पताल, नजिकका डाक्टर साहबहरूलाई भेटेर समस्याको खोज तलासी गरौँ। समाधान हुन्छ उहाँहरूबाट यहीँ समाधान गरौँ, हुँदैन उहाँहरूको सल्लाहबाट कहाँ पठाउनुहुन्छ त्यहाँ जाउँ भन्ने अनुरोध गर्दै प्राविधिक मित्र लक्ष्मण सापकोटाको साथमा म कार्यक्रम सञ्चालक पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।